अस्ति पहेँलो भनेकै त हो।
पुरा पहेँलो पर्दैन क्या, मान्छेले हेर्ने ठाउँमा चाहिँ देख्ने ठाउँमा चाहिँ तपाईँलाई चाहिँ
एउटा कलर चाहिँ अङ्कल यो मेरो मेजी किन दुईटैको चिनी हेर्ने मात्रै गर्नु पऱ्यो
होइन, तपाईँहरूले चोरी
है।
फोटोमा चाहिँ छैन कि तपाईँको यहाँ होइन, तपाईँले त्यतिखेर मनले सम्झेपछि सबै कुरो त्यही नै लटप
त्यो पनि हुँदो रहेछ नि। मुनि मुनि मा मुनि
पूजा गर्ने फर्केर रूपमा फर्केर सम्झिने है सबै कुरो। हिजो मैले भनेको कुरो ख्याल गर्नुभएको छ होला नि त।
जानुपर्ने हामी यता होइन कता हो? दृष्टिको यही डिजाइन मन पर्नु। मूर्तिको चाहिँ जिम्मा चाहिँ हामीले दिएको छ।
ए अच्छा,
त्यसले गर्दा गाडी माथि पसाउन भनेर पछि सामान लानु बसाउनु चाहिँ यहाँको म्यानेजर है। ए ल नमस्कार हजुर। गाडी सँगसँगै जाउँ के भन्नु कि?
हजुर,
गाडी सँगसँगै जाउँ भन्नु। आयो नि त है। इलाम ठिक्क
यति मात्रै? ल रेडी।
अहिले चाहिँ यो भिजुअल यहाँहरूले देखिरहनु भएको, अलिकति थोरै बोल्नै पर्ने भयो। यो चाहिँ नेपालको पूर्वी जिल्ला इलाम जिल्ला स्थित सुर्यदय नगरपालिका परिसर भनौँ नजिकमा सुर्यदय नगरपालिकाको यो ठुलो एउटा नेपालकै गौरव योजना बुद्धको स्ट्याचु बुद्धधाम हो यो। यहाँ चाहिँ 75 फिट हाइटमा चाहिँ हामी बुद्धको स्ट्याचु बनाउँदैछौँ। त्यसकै सिलसिलामा पहिलो यो पाइला, पहिलो हाम्रो यात्रा आज हुँदैछ। पहिला पनि आएको थियौँ, तर आजबाट चाहिँ काम यहाँबाट सुचारू गर्ने सिलसिलामा हामी आइरहेको छौँ। पक्कै पनि तपाईँहरू इलाम घुम्दा, फिकल घुम्दा पशुपतिको रोडमा पर्नेछ, बिचमा पशुपति र इलामको बिचमा पर्नेछ। त्यो बुद्ध हामी बनाउँदैछौँ। तपाईँहरूको आशीर्वाद, माया अनि साथ पक्कै पनि होस्। अनि तपाईँहरूको भिजिटको पनि यहाँ जरुरी छ। तपाईँहरूले हेर्नु भएन भने पक्कै पनि बुद्धले पर्खिरहनेछ। नमस्ते, माथि जाउँ।
लग्यो, फेरि आयो त्यत्तिकै, फेरि हजारौँ गयो, फेरि आयो।
त्यहाँबाट यसो त्यसलाई गर्नु सक्यो तपाईँहरूले।
आउँदैन मान्छे नभएर। होइन, त्यहाँबाट बढी जाँदैन नि, इँटा भेटेपछि कहाँ जाँदैन नि।
इँटा भेटेपछि जाँदैन, यति नै होइन।
यति नै हो त्यसको।
हावाले उडाउँछ।
पेपरको हो। यो त बाहिर राख्नु मिल्दैन नि। उयो हुँदैन, पेपरको सबै भिज्छ नि।
ल्याउँला नि हो। राखिदिउँ है।
त्यो माथि पनि थप्नु हो, त्यो थप्नुपर्छ।
आधी भित्र आधी बाहिर पार्छु।
अलिकति मिल्दैन सर, अलिकति माथि।
यति भयो है। अनि अब तपाईँले के गर्नु पर्यो?
लु अब के गर्नु पर्यो गरौँ त लु।
तपाईँले चाहिँ अलिक
यो हाम्रो सेफ्टी सुरक्षा होइन,
लाइटर बोकी
त्यसलाई दुईतिर राख्नु न।
एक बाहिर।
चार सुरमा राख्नु 9वटा, त्यो तल हाम्रो लामा नै रहेछ।
नौवटा कसले भने
9वटा नभए 7वटा भयो नि सम्झेर।
यस्तो हुन्छ, यति गरौँ न, यो गर्दैन होला त्यहाँ है।
म सातवटा घुमाएर ल्याउँछु, तपाईँले यहाँ चाहिँ मन्त्र गर्नु होला।
ओम संसार सिद्ध स्वयं सम्पन्न सिद्ध मङ्गल दशौं दिशाका भुवनमा विराजमान बुद्ध धर्म अनि आर्य सङ्घ
सातै ठाउँ राख्ने त होइन होला, एक एकवटा लगेर
होइन, म त्यहाँ चाहिँ खै ल्याउ त चक्कु ल्याउ त चक्कु।
सबैलाई प्रणाम छ। हाम्रो मङ्गल होस्। प्रदीप राज स्थिर विक्रमी अर्थ सिद्धि अभिप्रायक मैत्री अलङ्कार श्री पुण्य विख्यात सत्य श्री सबैलाई सोच्ने विस्तृत यशस्वी सुमेरु जस्तै सर्वश्रेष्ठ प्रबल ख्याति श्री सर्व प्राणीलाई सोच्नु हुने ख्याति श्री मनोकामना पूर्ण गरिदिनु हुने विक्रम श्री नामबाट सुन्नाले मङ्गल श्री वृद्धि नाम मात्र सुन्नाले मङ्गल श्री वृद्धि हुने अष्ट सुगतालाई प्रणाम छ। कुमार भूत श्री मञ्जुघोष वज्रधार लोकितेश्वरीन्द्र मैत्रीनाथ श्री क्षितिगर्भ निवरण स्किमभिन आकाशगर्भ आर्य श्रेष्ठ समन्तभद्र उत्पाल वज्र श्वेत पद्मनाग वृक्ष अनि मणिचन्द्र तारबार सूर्यको हस्तक्ष हस्त लक्ष्य गण मङ्गल श्रीको श्रेष्ठ
म त सिरी हुने कुल्याम है, चक्कु ल्याउ चक्कु। ए अँ हो ल भइहाल्यो। ल बस
बिचमा लगाएर राखिदिनु है यो चाहिँ।
अष्टौँ बोधिसत्वलाई प्रणाम छ।
कति पाँचवटा रहेछ त्यहाँ। ल ठिक हो।
सात ध्वजा मङ्गलयन स्वर्ण मत्स्य मनोकामना पूर्ति गर्ने वज्र कलश आकर्ष कमल कडा ध्वनि शङ्ख अनि सम्पन्न श्री वत्स अस्त्ररहित ध्वजा बासमागत चक्र बसमा गर्ने चक्र मणिका श्रेष्ठ अष्ट चिन्हको हस्त लक्षणवाला सर्वबुद्धि पूजित हर्षदेवी श्रृङ्गार आदि
सट्ट तपाईँले सम्झेर सट्ट गरौँ न। हो
हुन्छ भयो।
स्मृति श्री वृद्धिका मङ्गल अष्टदेवीलाई प्रणाम छ। महाब्रह्म सुखदायक तृष्णा पुत्र हजार नेत्रधारी महाराज देश रक्षक विरूढक अनि नागिन्द्र
टाढा खिच्नु दसमा अलिकति अलिकति संस्कृत भाषा प्रयोग गरेर निकाल्नु न।
विरूपाक्ष कुबेर पुत्र देव वस्तु चक्र अनि त्रिशूल अनि लघु भाला वज्रवाला टङ्ना तरवार चैत्य ध्वजधारी त्रिभुवनमा भद्र पुण्य मङ्गल वृद्धि गर्ने अष्टौँ लोक पालहरूलाई प्रणाम छ। हामीले आज यस स्थानमा प्रारम्भ गर्न गइरहेको कार्यहरू सर्वदोष बाधा विघ्न शान्त भई इच्छार्थ इति श्री भई मनोकामना सिद्ध होस्, मङ्गल सुख भद्र सम्पन्न होस्। शान्ति शान्ति शान्ति।
शान्ति शान्ति। ल त्यही त त्यो पारो।
ल अब दाइ यता घुम्नु होला यता।
अर्को त अर्को भाषामा म पढ्छ फेरि तपाईँलाई।
चाहिने त होइन, घुम्नु
ओहो ल म
तलबाट पनि खिच्नु ल।
आउनु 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 सबैजना।
ओ नङसे नङदा रङसे लुटो बि टसे ससे सिन्जी सिम्बा बि सङ्गे सेदा के धन बाबा जो कुन्दो ज्याजा ताजा टसी स्यो। ओ ओ टोनोमे क्यालबो चदे दो डो चम्बे के बा केम्बा पल्दा कुनो क्यासे टब लुम्बो पब चण्ड पल्दा। सेमजेन भनेको मन हो आफ्नो है। यो सेमजेन थाम्जे लुङ्ब टबी छिने जेब जव टब पल्दे छेनमा थेबी टसे पले देवर सेक्प केला छ चम्बल सोनो पल्दे दोर्जे झि चम्की ओङ्ब गम्ब चम्बी पल सही निमो डिबी नम्बर नम्गा नङ्घ निङ्बो पन्त कुन्दु च्याङ।
हो नोर्बु भनेको चाहिँ एउटा पवित्र चित हो। अब यो उसमा चाहिँ नर्बु दावा रङ्गी निमा, नर्बु भने नर्बु, दावा भने दावा, जुन निमा यो यस्तो हो त्यो। छाने लेने टसी स्यो जन्सो सेम्बा गेला छाछालो रिन्जेन दोजो टसी सेमेबु नोर्बु दावा रङ्गी निमाई छाने छाने लेने टसी फले छो जन्सो सेम्बा गेला छाछालो रिन्जेन दोजो तसी सेमे गेन दोजो बोजो गोन्डो कल्म ngade डुदङ पुन फुचोक फलेवा मिठु भिन्टु ग्यासे अङ्गुर खोर्लो ते रिन्जेन ताचो ज्ञानी ग्यासे छेन छैटो ग्यावा छोजी केमगेमा सेमगेमा होसो ढोवा ढेबे पालेवा टसी लामो गेला छाछा टसी भने चाहिँ एउटा सम्वाद सबै होस् भन्ने भने मितोङ देवा क्याल्बो क्युल सुङ भनेको चाहिँ हामी जति भए पनि त्यो राम्रो होस् प्रस्तुत भन्ने कुरा। फब फबको द लुमी मि ज्याङ नत सेते लाजे खोर्लो दङ त्रिशुल दङ दुदु त्रिशुल दङ दु थु दङ दोर्जे चेन पिव राङ्गी यासे ग्यासे जेन ससुङ नेसुङ गेले टसी फेल जिक्देन केवा गेला छाछालो ताजा देवा दि चवा चेम्बा ला केवा दङ यदि छेवा कुन से ढोनो फले से सिसी डुब टसी तेले पुन्छ छेबरे। हो यो त अहिले तपाईँले पढिहालेँ।
घुमाएर पढिहाल्नु।
त्यसको अब अर्को अलिकति यता अलिक मलमहरू पल्दै
तलबाट नि उता भएर ब्याक आउँछ।
हो पल्दैन चवाई लामा रिम्बुचे धागी तिवर पेमे देले जो कनेन छेमा घने पन्दानी केनी कोरो याङ नेने देनी खोराजिन ताङ डो नङ ताङ नेम्बी सन संगे चदङ जोगी चनम बा चौचु बाटो धानी चतो जो धागी तिनी सोनम की ढोला पेले संगे जो परे जो संगे चदङ जोगी चनम बा चतो बाटो धागी तिनी सोनम की ढोला पेले संगे युवरे जो दादङ दाये सेम्बे नम मी धनबारे गिजे ढुङ्गर मेबा मेबा दा दम्बरा गिजे सेरिन चा दङ नि दङ नि गे थेनी नम्बर गिरुजी कन्जे सुमगी देवा दङ कन्जे सुम तिनटै भगवान हो भनेको थियो। कन्जे सुमगी दङ संगे दङ जाङचो सेम्बा थामजे सेम्बा भनेको मन हो। थामजेगी जिङ्गी लबा दङ सगी ngेसु लेगी ngaता थे दङ चेची दाजी संगी निवी तोङ्गी देती सुरगी सगी दि दादा देवा नि नमो दोर्जे रमचा सामे जेने दमे यदि जे ग्यासे सर माले सम्झन कुन्दी लोके देवी सजी मिसी मुनम माले सेन्जे जिबरबी चन्दन कोजे नेदी से सो भित्र तम्बा संगे नि जनम चन्दन कोजे नेदी जमा ले दादा दोहा सोनम कलवा दे दादा सेनी दिदी सेनी yang ओ सोसी बोसी जुङसी मेदो द रिरी निधि गेते ति संगे सिन्धु मिति फुलङ्गी ढोगो नन्दा सिन्धु के भएर निङजे निङजे भनेर चाहिँ अब चामल सामल अलि यसो छरम। ओ ससी बुसी जुङसी मेदो द रिरी निधि गेते ग्याति संगे सिन्धु मिति फुलङ्गी ढोगो नन्दा सिन्धु के भएर चाहिँ निङजे मण्डल भनेर यो चामल हो। निङजे भनेर निङजे मण्डल मन शान्ति भएर निङजे निङजे बुलङ्गी जाजु लम्बा पर्जे मेसी मुजु देव कोम्ब कोम्ब दङ मिसी मिठोल सिवर मेसी नमखा दङ नेम्बे टोल बरे। ओ उर्गने इदी नुक्जाङ पेमा गेसे यो चाहिँ यता छेउ भयो भने मन है यो चाहिँ।
ए।
हो उर्गने इदी नुक्जाङ पेमा गेसे दङ भोला यसेन छोगे ngै डुम्मे पेमा ता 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 दादा सेने केनु बासो छोदो घोगे झिङ्गी टसी स्यो ग्यालो कुनगी ngङ्ग्यो जिउगी ग्यालो झिङ्गी छेजे चुम्बा छे ग्यालो पेमा रिरो रङदा गिरुबी चे खोतो बि टसी स्यो भनेर चाहिँ हामीले आशीर्वाद दिनुहोस्। आशीर्वाद हामीले सम्झ राम्रो होस्। ग्यावा दे ङिदो दा पल्देन लामा ढोके मे देवा डो मिति सिंहले त्यसै लम्बा जे बराइ सु लसयो।
ल बाल्न आइयो कहाँ केटो
पालो पालो भिडियो गर्नुपर्ने
त्यहाँ छ, यहाँ छ नि।
झोक्दै आउने, पल्लो पल्लो लाउने, एक फोनको लाउनु पऱ्यो।
हुन्छ हुन्छ। Wait wait.
यो चार यो सुर होला है,
घुम्न घुम्दै
के राख्नुपर्छ कि
राख्नु अहिले पछि राखौँ ल, केही फरक पर्दैन।
हो? एक ठाउँ राखिदिउँ।
सबले राखेर पछि घुमेर सब के फरक पर्दैन।
अँ अँ
त्यसले हामीले पवित्र बनाउने हो नि त।
एक सुर भयो। चाहिँ यहीमा हो नि त। पूजा गर्नु। लगिन्छ है। सन्जय आउँदैछ। भिडियो त
ल राख्ने ढुक्क यहाँ छ सर। अब सर दिनु उहाँहरूले दिँदाखेरि त्यो पनि यहीँ राख्नु
अनि होइन, उहाँहरू घुमेर आउँछ नि त, घुमेर आउनु नि।
होइन।
ए
यहाँ त्यो राख्नु, अरू सुरसुर राख्नु भयो, सुरसुर राख्नु तपाईँहरू कहाँ राख्नु पऱ्यो राख्नुहोस्।
घुमेर आउनु पर्यो।
अरू त्यो राख्नु, अरू सुरसुर राख्नु तपाईँलाई यहाँ मुनिबाट आएर
घुमियो घुमियो।
क्यामेरा त्यो मेरो फोटो चाहिँ बाङ्गो नखिच न, सिधा फ्रेममा चढ्नु नलाइन नचढ्नु
चढ्छ के फरक पर्दैन, जस्तो पनि जान्छ के तपाईँ डर मन डर
हो। त्यसो भए यो हेलमेट तपाईँले माथि जानुपर्ने हो कि
एकछिन एकछिन हस्तान्तरण गरेको।
जाउँ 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 हिँड्नुहोस् नि,
लु लु लु,
आउनु सक्नुहुन्छ अहिले?
जान्छु किन म त ओ जाउँ।
ल लिनुहोस् ल।
यता हेर्नु यता, दुईजना समाएर ट्याक्क सरले पनि। ए ल,
उल्टो हो कि सुल्टो हो?
माथि
जाउँ त।
यता हेर्नु एकचोटि दुईजना।
ल
यति यहाँ
के भन्छ
अनि यो भर्याङ पनि लानुपर्ने छ क्या।
यो भर्याङ लानु पऱ्यो त।
हल्लिँदो रहेछ नि त पुरै होइन।
एकछिन ल दाइ, दाइ यो बाँसको यतापट्टि केही अडियन राख्नु पर्दैन, यता चिप्लिन्छ कि फेरि
जाँदैन जाँदैन, तिमीहरू त समाज भन्ने जान्नु जाँदैन।
बाहिर चढ्दै गरेर यता चिप्लियो भने त होइन।
अहिले लागि हो, भोलि पर्सि त यो बासा तपाईँ आँखा चिम्लेर जाने बनाइदिन्छु म।
ओ यता पनि ओ खै हौ।
इलाम ठिकल बुद्ध पाठ बुद्ध
कल गर्छु नि, तपाईँले सोचेको अनुसार बनाइराख्नु न, सोचे अनुसार बनाइराख्नु।
अँ रातो।
अहिले चाहिँ हाम्रो यो प्रोजेक्टको रोजन आर्ट स्टुडियोको म्यानेजर नरेन कुलुङ पनि चढ्न सफल भयो यहाँ माथि।
ए
आजको मिति 2000 कति 76 साल कति हो अहिले यो? चैत ए 29
29 गते
11को महिना 29 होला।
माघ फागुन, फागुन होइन, फागुन 29 गतेबाट चाहिँ यहाँनिर हामी यो नेपालकै पूर्वाञ्चलको ठुलो बिग बुद्धको स्ट्याचु बनाउने कामको सिलसिलामा पहिलो शिलान्यास जस्तै काम गरेको छौँ। हाम्रो आफ्नै बलबुत्ता, आफ्नै आफूले जानेको ज्ञानअनुसार। यहाँ चाहिँ Rojan art studio private limited धरानको सबै टिम हुनुहुन्छ।
रड चाहिँ रहन्छ यसमा।
हाम्रो सुमनजी प्राविधिक इन्जिनियर अनि हाम्रो लामा दाई, विशेष गरेर यहाँको यो प्रोजेक्टको अहिले उहाँको नेतृत्वमा पहिलो स्टेपको काम र फिनिसिङको जुन यो आरसिसी गर्ने कामहरू उहाँबाटै भइरहेको छ। हजुरको शुभ नाम?
मेरो गणेश लामा।
गणेश लामा हुनुहुन्छ। उहाँ धेरै राम्रो काम गर्नुहुन्छ। उहाँको म्यानेजमेन्टमा यो टिम अहिले काम भइरहेको छ। तपाईँको नाम?
सुरज लामा।
सुरज लामा। सबैको नाम म तपाईँलाई सोध्छु। तपाईँको?
मेरो सञ्जय थिङ।
यता
मेरो जसकुमार राई।
ओ हाम्रो हेड सर आउनुहोस् त्यता।
यता तपाईँको नाम पनि आफै?
अशोक लामा।
अशोक लामा हुनुहुन्छ। यो प्रोजेक्टलाई सफल पार्नको लागि यो टिमहरू चाहिँ यहाँ हामी लागिरहेको छौँ। तपाईँहरूको साथ र सहयोगको ठुलो अपेक्षा गर्दछौँ।
यसलाई चाहिँ अब
यो चाहिँ सुन्दर
यो पनि काम छैन, यो सबै फाल्नुपर्छ यो।
नेपाल।
यसलाई त्यसरी नै हटायो, अर्को रड तलैदेखि ल्याउने, यसलाई चाहिँ ओभरल्यापिङ गरेर
होइन, यो काम छैन, यो ढलाइ नै काम छैन, यो सबै फाल्नुपर्छ।
ढलान त जान्छ, यो ढलान त जान्छ, फाल्नुपर्छ।
हजुर, अब यो कमसर भयो, यो सबै रड छोडेछ, यो रड पुरै रड ल्याउनुपर्छ।
कमसल भएर।
हातले यति सजिलो तान्दा त आउँछ नि,
पहिला एउटा काम एकरूपताको काम भइसकेको छ,
तपाईँले त अब यो त 100 वर्षको योजना हो नि तपाईँको।
जुन कामलाई चाहिँ हामी रिक्रिएसन गर्दैछौँ यसलाई, किनकि अब यो
यति सजिलो गरेर तान्दा पनि आइरहेछ कि।
कहिले
धेरै वर्ष रहने स्ट्याचु बनाउँदैछौँ, त्यसले गर्दा कति कुराहरू पहिला बनेकोलाई करेक्सन गर्नुपर्ने देखिएको छ।
नभए यो मुनिमै छोडिदिए भए हुन्थ्यो नि।
र यो स्ट्याचु चाहिँ नेपालकै ठुलो 75 फिटको हाइटमा हुनेछ।
वाल गरेर यही सेप होला
यो पार्टीले अझ यो दार्जिलिङको
हो र। अब बन्दुक ल्याउनु पऱ्यो
Thank you for watching and sharing. Rojan art स्टुडियोलाई सम्झिनुहोला, सधैँ माया गर्नुहोस्। तपाईँहरूको ठाउँमा आएर हामी यसरी नै काम गर्न पाऊँ। देश कलामय बनाउने अभियानमा हामी सँगसँगै छौँ। Thank you, नमस्ते।
न्युन घाटा अरे।